बीएन शर्माज्यू हुनुहुन्छ र उहाँलाई एउटा हामी सम्वर्धना गर्न गइरहेका छौँ र हाम्रा समाजका सभापति श्रीमती बनिता राईज्यूलाई आएर एउटा टोपी धारण गरिदिने अनि खादा अर्पण गरिदिने अनुरोध गर्दछु। Hello, hello, hello. हामी यस सम्वर्धना पत्र उहाँलाई। हेलो। र यहाँ जुन चाहिँ लेखिएको छ है, एकपल्ट म पढेर सुनाइदिनेछु। कृष्णनगर स्वयंसेवक समूह, with heartfelt gratitude, we honor your invaluable contribution to the Krishnanagar community. Established in 1972, this institution stands as a testament to your vision, dedication, and selfless service. Thank you for being a guiding force. Your legacy lives on in the hearts of every citizen of Krishnanagar. Krishnanagar Swayam Seva Samuha, 23/1/2026। धन्यवाद। लेट सिटी सिमिक छोरा श्री नल सिमिक अनि स्वर्गीय बिआर राईको जुन चाहिँ हामीले सम्वर्धना गर्छौँ, श्री अरविन्द सुब्बाज्यूले थापिरहेको छ यो सम्वर्धना चिन्ह। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरू आफ्नो आफ्नो स्थान ग्रहण गरिदिने म नम्र निवेदन गर्दछु। जुन समय हाम्रा क्लबको फिनान्सियल कन्डिसन अलिक ठिक थिएन, मैले अघि नै अग्रिम मैले जनाइसकेको थिएँ र उहाँलाई पनि हामी यहाँ निम्ताएको छौँ र उहाँलाई पनि हामी सम्वर्धना गर्न गइरहेका छौँ। र अरुण सुब्बाको फ्यामिलीबाट कोही आएको छ भने उहाँ यहाँ आइदिने अनुरोध गर्दछु। श्री मुकुल घिमिरेज्यू, उहाँलाई पनि यहाँ आइदिने अनुरोध गर्दछु मञ्चमा। श्री अभिषेक श्रेष्ठ, अभिषेक श्रेष्ठ, उहाँ पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। अनि श्रीमान राजीव छेत्री, राजीव छेत्री पनि हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना यस कृष्णनगर क्लबका प्रेसिडेन्ट हुनुहुन्थ्यो 2007देखिको 2012सम्म। र उहाँको यस अछुत कृष्णनगर क्लबको लागि जुन चाहिँ योगदान दिनुभएको थियो, त्यसै कारण हामी उहाँलाई एउटा टोकन अफ लभ, यो सानो उपहार उहाँलाई दिन गइरहेको छौँ। 1998 to 1992 अनि 1997देखिको 2007सम्म उहाँले सभापतिको कार्यभार सम्हालेको थियो र उहाँको उयसमा हामी अनुपस्थितिमा हामी उहाँका छोरा श्रीमान अरविन्द सुब्बाज्यूलाई यो टोकन अफ लभ ग्रहण गरिदिने हामी अनुरोध गर्दछौँ। सुब्बालाई यहाँनिर आइदिने अनुरोध गर्दछु। लाई यहाँनिर आइदिने अनुरोध गर्दछु। गजेन सुब्बाज्यू यस क्लबका 1988देखिको 1992सम्म उहाँले सचिवको भार सम्हालेको थियो र उहाँलाई पनि हामी सम्वर्धना, खदा अर्पण अनि एउटा टोकन अफ लभ हामी दिन गइरहेको छौँ। र उहाँलाई यस ग्रह अर्पण गर्नुको निम्ति म हाम्रा भाइ अभिषेक बन्तवाज्यूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। भार सम्हालेर 1992देखिको 1997सम्म उहाँले प्रेसिडेन्टको भार सम्हालिदिनु भएको थियो श्रीमान महेन्द्र प्रधानज्यू, र उहाँलाई पनि म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। श्रीमान महेन्द्र प्रधानज्यू। सेक्रेटरीको, सचिवको भार सम्हालेको थियो रहेछ। उहाँ चाहिँ मै नै रहेछु, स्वयं मै रहेछु है। र म यहाँ दिपसिंह भाइलाई अलिकति भनिदिनु अनुरोध गर्दछु, मलाई त अलिक अप्ठ्यारो लाग्यो क्या।
हाम्रो क्लबको, समाजको प्रेसिडेन्ट हाम्रो बन्त भाउजूलाई आइदिनुहोस् होला।
Thank you. अर्को सभापति हुनुहुन्छ जसले 2012देखिको अहिले पनि एक्जिस्टिङ प्रेसिडेन्ट हुनुहुन्छ श्री अरविन्द सुब्बाज्यू। उहाँ 2012देखिको 2026 अहिले पनि एक्जिस्टिङ सभापति हुनुहुन्छ। उहाँलाई पनि एउटा खदा अर्पण अनि यो टोकन अफ लभ दिन गइरहेको छु र श्रीमान अरविन्द सुब्बाज्यूलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। गिरीज्यूलाई अलिकति पाउ कष्ट गरिदिने अनुरोध गर्दछु। 2017देखिको 22सम्म श्रीमान यज्ञरत्न राई, र उहाँलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। श्रीमान यज्ञरत्न राईलाई यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु र उहाँलाई खदा अर्पण अनि यो सानो टोकन अफ लभ दिनको निम्ति म हाम्रा विजयकान्त सुब्बाज्यूलाई यहाँ आइदिने अनुरोध गर्दछु। उहाँको बाहुलीबाट खदा अर्पण अनि टोकन अफ लभ। ल, धेरै धेरै धन्यवाद। श्री अभिषेक बन्तवाज्यू, उहाँले 2012 सालमा सचिवको भार सम्हालेर बसिरहिदिनु भएकोमा र उहाँलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। श्री अभिषेक बन्तवा। अर्पण अनि यो सानो मोमेन्टो दिनुको निम्ति म हाम्रा फुपू सुनिता सुब्बाज्यूलाई यहाँनिर अनुरोध गर्दछु। हजुरको बाहुलीबाट खदा अर्पण गरिदिने अनुरोध गर्दछु। हामीसँग 2023देखिको अहिलेसम्म सचिवको भार सम्हालेर बसिरहनु भएकोमा श्री उज्जवल सुब्बाज्यूलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। श्री उज्जवल सुब्बाज्यू। बस्नुभएको 1997देखिको 2007सम्म किशोर सिंह, डाक्टर किशोर सिंह, उहाँको कोही फ्यामिली यहाँ हुनुहुन्छ भने यो टोकन अफ लभ रिसिभ गरिदिन अनुरोध गर्दछु। सरप्राइज हामीले यहाँ राखेका थियौँ है। आज यस श्री सरस्वती पूजाको अवसरमा last but not the least यो चाहिँ एउटा सरप्राइज छ। त्यो सरप्राइज, यो गिफ्ट कसको हो है, त्यो म पहिला भन्दिनँ र म यहाँ पहिला पढेर सुनाउँछु है, सायद तपाईँहरूले अन्दाज गर्नु सक्नुहुन्छ होला। सम्मान चिन्ह, कृष्णनगर सेवा समूह, डाक्टर अम्बेडकर फेलोसिप राष्ट्रिय पुरस्कारले सम्मानित समाजसेवी कृष्णनगर मिरिक निवासी श्री दीपसिंह सार्कीलाई हार्दिक बधाई एवं शुभकामना। प्रायोजक स्वयंसेवक समूह कृष्णनगर मिरिक। र यो सम्मान चिन्ह प्रदानको निम्ति म हाम्रा समाजका सभापति मनिता राईलाई नै अनुरोध गर्दछु। उहाँकै बाहुलीबाट खदा अर्पण अनि यस सम्मान चिन्ह दिने अनुरोध गर्दछु र दीपसिंह भाइलाई यहाँनिर मञ्चमा आइदिन अनुरोध गर्दछु। र हाम्रो समक्ष कृष्णनगरमा वयोवृद्धहरू बहुत हुनुहुन्छ है, जसले 100 वर्ष पार गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रा रत्न माया सुब्बा। उहाँ त यहाँ हुनुहुँदैन है, र म उहाँको सुपुत्री श्रीमती सुनिता सुब्बाज्यूलाई यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। हामीले हाम्रा वयोवृद्धलाई पनि एउटा सम्मान हामीले गर्न गइरहेको छौँ है, र उहाँलाई मञ्चमा आइदिने अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद। अनि बढी बढी भन्छु है, अशोक लामाको आमा हुनुहुन्छ, उहाँलाई पनि यहाँ हामी हाम्रै यहाँ अगाडि छ, उहाँलाई त्यहाँनिर है र उहाँलाई पनि म यहाँ मञ्चमा निम्ताउँदैछु है, सम्मान गर्न गइरहेको छौँ। र उहाँलाई यो सल भेट गर्नको निम्ति म हाम्रा दिदी कल्पना रामखेललाई यहाँ मञ्चमा निम्ताउँदैछु। सरस्वती पूजालाई सफल तुल्याउनको निम्ति धेरै धेरैले सहयोग गर्नुभएको छ। जस्तै जुन चाहिँ यो मूर्ति हामीलाई दिनुभयो, सङ्केत मणिखिङमाङ, अनङ रत्न राई, रुसिल सुब्बा, उहाँलाई आफ्नो यस बहुमूल्य हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै ग्यास सिलिन्डर हामीलाई दिनुभएको थियो मिसेस सुनिता सुब्बा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसरी नै जति पनि यस भण्डाराको साग सब्जीहरू गर्नुभएको थियो, विनिता सुब्बा, मुनि प्रधान, शान्ता प्रधान, अन्जु थापा, विनिता छेत्री, सविता थापा सुब्बा, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदैछु। हाम्रा नोएल चन्द्र सिमिक जहिले पनि जुनै जति बेला पनि हाम्रो समाजको निम्ति एकदमै सहयोग गर्नुभएको छ, उहाँले पनि मूर्तिको विसर्जनको निम्ति उहाँले गाडी हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यसरी नै जति पनि युनाइटेड बोइज कन्स्ट्रक्सन फर्मका केटाहरू छ, उहाँले जुन चाहिँ यो भण्डाराको निम्ति दियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि खिरको सामग्री हामीलाई अभिषेक श्रेष्ठज्यूले दिनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि यहाँनिर हाम्रा जुन चाहिँ आज भण्डारा पकाउनु यहाँनिर सहयोग गर्नुभएको छ, सबैलाई हामी आन्तरिक हृदयबाट धेरै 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 धन्यवाद दिँदैछु। अनि अन्तमा सबैजनाले प्रसाद ग्रहण गरेर मात्रै गइदिने हामी अनुरोध गर्दछौँ। र त्यो सिट एन्ड ड्र कम्पिटिसनको रिजल्ट हामीसँग आइसकेको छ र सिट एन्ड ड्रमा फर्स्ट हुनुभएको छ पाल्मो तामाङ, फर्स्ट हुनुभएको छ पाल्मो तामाङ, उहाँलाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदैछौँ। सेकेन्ड अंश गुप्ता, सेकेन्ड अंश गुप्ता, अंश गुप्तालाई पनि यहाँनिर आइदिने अनुरोध गर्दछु। र यो नानीहरूलाई सेकेन्ड र अनि थर्ड भन्नुभएको छ अनुश्री बर्मन, थर्ड अनुश्री बर्मनलाई पनि यहाँ मञ्चमा निम्ताउँदैछु। र यी नानीहरूलाई यो सानो हामीले पुरस्कार प्रदान गर्नेछौँ र हाम्रो डिक्कीलाई यो प्रदान गरिदिन अनुरोध गर्दछु। फर्स्ट पाल्मो, सेकेन्ड अंश गुप्ता, सेकेन्ड अंश गुप्ता, अनि थर्ड अनुश्री बर्मन, सेकेन्ड ईशानी मुखोपाध्याय पनि हुनुभएको रहेछ। ईशानी मुखोपाध्याय, ईशानी मुखोपाध्यायलाई पनि यहाँ मञ्चमा निम्ताउँदैछु। ईशानी मुखोपाध्याय,